यो अभिनेता पल शाहसँग सम्बन्धित छ। उहाँ हालै काठमाडौँको बसन्तपुरमा हैन, त्यहाँ आफ्ना समर्थकहरूसँग भेट्दै गरेको देखिनुभयो। यो सुन्दा सामान्य लाग्न सक्छ, तर यसले कलाकार र फ्यान बीचको सम्बन्धबारे केही रोचक कुरा देखाउँछ जस्तो लाग्छ।
हो त नि। अनि यो भेटघाट मतलब कुनै आयोजना गरेर भएको चाहिँ होइन रे। मैले बुझेसम्म उहाँ त्यता कान्छी मायाको गाला पुक्क पुक्क भन्ने गीतको म्युजिक भिडियो खिच्दै हुनुहुन्थ्यो। अब कामको बीचमै यसरी मान्छेहरूसँग अन्तर्क्रिया हुनु यो आफैमा अलि फरक कुरा हो।
हो नि, बिल्कुल। त्यो पनि व्यावसायिक काम चलिरहेको बेला। सुरुमा चाहिँ उहाँले केही अपाङ्गता भएका व्यक्तिहरूसँग कुरा गर्नुभयो, फोटो पनि खिचाउनुभयो।
वा कहिलेकाहीँ यस्तो भेटले कलाकारको अलि मानवीय पक्ष देखाउँछ नि त। अर्को कुरा, सार्वजनिक मान्छेहरू यस्तोमा अलि सचेत पनि हुन्छन् आफ्नो छविलाई राम्रो देखाउन।
त्यसपछि त समर्थकहरूको भिड नै लाग्यो। केटाकेटी, महिला, पुरुष सबैजना उहाँसँग भेट्न लाइन लागे, झुम्मिए, अनि फोटो सेल्फी खिच्ने त त्यो त चलिहाल्यो नि। यो देख्दा के बुझिन्छ त?
यसले त प्रष्टै देखाउँछ नि स्टारप्रतिको आकर्षण कस्तो हुन्छ भनेर। अनि मान्छेहरूलाई प्रत्यक्ष भेट्न, जोडिन कति इच्छा हुँदो रहेछ। त्यो पनि बसन्तपुर जस्तो ठाउँमा सुटिङ चलिरहेको बेलामै यसरी भिड लाग्नुले उहाँको लोकप्रियता अझै छ भन्ने देखायो नि त। अनि आजकल त सेल्फी खिच्नु भनेको म त्यहाँ थिएँ भन्नु मात्रै होइन, यो त के रे एक किसिमको सोशल क्यापिटल जस्तो भइसक्यो।
हो त नि, साँच्चै। व्यावसायिक काम र व्यक्तिगत सार्वजनिक जीवन बीचको त्यो लाइन कति पातलो हुँदो रहेछ है। सुटिङ टिमलाई कस्तो भयो होला त्यो त अब थाहा भएन, तर कलाकार आफैलाई चाहिँ यस्तो दोहोरो भूमिका निभाउन कस्तो हुन्छ होला?
गाह्रो त पक्कै हुन्छ होला। एकातिर आफ्नो काममा ध्यान दिनु पर्यो, होइन? अर्कोतिर फेरि आफूलाई मन पराउने मान्छेहरू आएका छन्, उनीहरूको चित्त बुझाउनु पर्यो। यसले समय व्यवस्थापनमा अनि त्यो भावनात्मक सन्तुलनमा पनि असर पार्न सक्छ। तर अब धेरै कलाकारले यसलाई आफ्नो कामकै पाटो मान्छन् नि। समर्थकहरूको मायाले नै उनीहरूलाई ऊर्जा दिन्छ पनि त।
वसन्तपुरमा म्युजिक भिडियो सुटिङ चल्दा चल्दै पल शाहले सुरुमा अपाङ्गता भएका व्यक्तिहरूसँग भेट्नुभयो अनि त्यसपछि ठूलो सङ्ख्यामा अरू फ्यानहरूसँग पनि भेटघाट भयो, फोटो खिच्यो, कुराकानी भयो। यो एक किसिमले कामको बीचमा भएको आफै भएको जस्तो सार्वजनिक अन्तर्क्रिया थियो।
हो नि। अनि यसले अहिलेको हाम्रो समाजमा सेलिब्रिटी र फ्यान बीचको सम्बन्ध कस्तो छ भन्ने एउटा झलक दिन्छ। भेट्न अलि सजिलो छ, कुरा गर्न पाइन्छ, अनि सामाजिक सञ्जालले त झन यसलाई बढावा दिएको छ।